अलिकति बाटो छोडिदिनु पछाडि पछाडि सर्दिने है, पछाडि पछाडि सर्दै गर्नु है, अलिकति पछाडि हटिदिनु।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, 15 गतेको राजावादीहरूको आन्दोलनको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रले केही नेताहरूसँग भेटघाट गरेको, राजावादी नेताहरूसँग र लन्च मिटिङ गरेको भन्ने कुरा आयो। अब यो राजाको चाहना होइन, राजावादीहरूको चाहना हो भन्ने एकातिर छ। कुनै आन्दोलनको जिम्मेवारी र जवाबदेहिता नलिने राजाको छुट्टै खालको प्रवृत्ति पनि देखा पर्यो। तर फेरि लन्च मिटिङ पूर्व सन्ध्यामा पटक पटक आन्दोलनका पूर्व सन्ध्यामा नेताहरू भेट्ने कुरा पनि निरन्तर भइराखेकै छ। यो राजा ज्ञानेन्द्रको यो भूमिका कस्तो खालको हो, यसलाई कसरी लिनुहुन्छ बताइदिनुहोस् न। यो लन्च मिटिङलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ?
त्यसमा योभन्दा अगाडिको लन्च मिटिङमा जुन किसिमले नवराज सुवेदी थिएनन् के पहिलेकोमा, त्यो नवराज सुवेदी नभएको हुँदाखेरि नवराज सुवेदीलाई यो राप्रपाले स्वीकार गरेका हुन् कि होइनन् त भन्ने खालको एउटा म्यास थियो नि त।
हजुर,
त्यस पछाडि नवराज सुवेदीले मैले राजालाई भेटेको छैन पनि भन्दै थिएँ, भनिरहेको थिएँ नि त पहिले सुरुमा तपाईँले हेर्नुभयो भने। अनि नवराज सुवेदी सहितलाई राखेर यिनीहरूको मिलाउनु अझै बाँकी थियो क्या, अझ त्यहाँ जगमान गुरुङ छुटेका छन् हेर्नुहोस् होइन, तपाईँले हेर्नुभयो भने पहिले सुरुमा जुन राप्रपा मात्रै लगेर लन्च मिटिङ गरिएको थियो, 5 जना कति गएको थिए, 500 भन्दा बढी आएनन्, थाहा छ तपाईँलाई। त्यो तोड्छु भन्थ्यो नि त, के अरे त्यो निजी क्षेत्र तोड्छु भनेर सिंहदरबारभित्रै पक्राउ परे। त्यो लन्च खाएपछिको त्यो भोलिपल्ट कि पर्सिपल्टको कुरा हो नि त्यो त। त्यसो भएपछि त्यतिखेर अरूले सहयोग गरेन, राप्रपा मात्रै देखियो। अब यो भएपछि के भने यो त भ्याउदो धानी नपुग्ने भयो भनेपछि उनीहरूले त्यहाँभित्र कुनै खटपट छ कि तिनीहरूको बिचमा मिलापत्र गराइदिनको लागि, केमिस्ट्री अलिकति कसिलो बनाइदिनको लागि त्यहाँ तपाईँले विष्टजी पनि नवराजजी पनि तिनवटातिर ग्रुप भयो क्या। एउटा राप्रपा विष्टजी त होइन नि त, राप्रपाको नवराजजी र विष्टजी तिनवटा त्रिवेणीलाई ल्याएर त्यहाँ राखेर उहाँले एउटा नयाँ ट्राई गर्न खोज्नुभयो। तर मैले चाहिँ के भन्ने गरेँ, पशुपतिको 4 ढोका खुल्ला छ र पो पशुपति भन्ने सबैतिर हुन्छन् त, मान्ने त छन्, बौद्ध धर्मवालाले पनि मान्छन् पशुपतिलाई, किराँतवालाले पनि मान्छन्, हिन्दूले मान्ने कुरै भइहाल्यो होइन, भन्नुहोस्। त्यसरी छ नि त पशुपतिको महिमा। त्यस्तै राजा भनेपछि त आफूलाई पहिले पहिले त विष्णुको अवतार भन्थे, राजाले सबै ढोका खोल्नुपर्छ भन्ने हो क्या। वीरेन्द्रले सबै ढोका खोलेका थिए, महेन्द्रले सबै ढोका खोलेका थिए भन्ने इक्जाम्पल दिएर म तपाईँलाई के भन्छु भने वीरेन्द्रले राजालाई के अरे माओवादी मार्न हुँदैनसम्म भनेर सेना परिचालन नगरेको घटना थाहा छ नि तपाईँलाई त। अनि त्यो भन्यो भने के सबै ढोका सबैसँग सम्बन्ध उत्तिकै राख्नुपर्छ, राजा भनेको सबैको साझा भनेर देखाउनुपर्छ भन्ने कुरा गर्दा यो राजा, हाम्रो राजा, अहिलेको राजा ज्ञानेन्द्र सरकारले चाहिँ 4 ढोका खोलेका छैनन्, पञ्चको ढोका मात्रै खोले, यो यसले चाहिँ आन्दोलन सक्सेस हुँदैन भनेर मैले भनिदिएँ हो, पञ्चको मात्रै ढोका खोले। तर अहिले तपाईँले हेर्ने यो अहिले पनि त्यो तिनजना जुन तिनवटा ग्रुप भन्ने देखियो नि, ती सबै फेरि पूर्व पञ्च नै हो नि त। फेरि त अहिले पनि एउटा मात्रै ढोका खोल्नु भयो के, एउटा मात्रै ढोका खोलेर निर्मल निवास हो र त्यो राजदरबार होइन नि त। के गर्नु पऱ्यो भनेदेखि राजदरबार भनेको त नारायणहिटी भनेको चारै ढोका खोलेकै हुन्छ। जस्तै तपाईँले एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, एकजना गुरुङ समुदायको के अरे मन्त्री हुनुहुन्थ्यो महेन्द्रको पालामा, अहिले 96-97 वर्षको अहिले हुनुहुन्छ, बाँचेकै हुनुहुन्छ, उहाँले इन्टरभ्यू दिनुभयो, हेर्नुभएको छ। उहाँलाई एक दिन बिहान 8:30 बजे राजा महेन्द्रले बोलाउनु भयो अरे। अब राजाले बोलाएको हत्तपत्त छिटो जाँदाखेरि आधा घन्टा अगाडि पुगेको, त्यहाँबाट पुष्पलाल निक्लिँदै गरेर देखेँ राजाको भेटेर। भनेपछि राजाले के सबै द्वार खोला गरेको थियो नि त महेन्द्रले, त्यही भएर पुष्पलाल भेट्न गए। यो तर्क दिएर मैले भन्न खोजेको शङ्कर भण्डारी काङ्ग्रेसको, जसले हिन्दू राज्यको लागि मागिरहेछन्, डाक्टर शेखर कोइराला जसलाई आइदिए हुन्छ भन्दैछन्, बालेन शाह जसले स्वतन्त्रको नेतृत्व गरेर अगाडि बढेको देखिन्छ, गोपी हमाल, बालेन शाह, यस्तो स्वतन्त्रको पक्षधरलाई पनि ल्याउनु पर्यो, एकाडेमिक मानिसहरूको पनि द्वार खुल्ला गर्नु पर्यो, अनि चारैतिरको द्वार खुलेको हुन्छ। तर त्यो तपाईँको लन्च मिटिङको पनि के भयो भने चारैतिरको द्वार खुलेको चाहिँ देखिएन त्यहाँनिर। ठिकै छ, त्यहाँनिर एउटा एङ्गल भएका, एउटा धार भएकाहरूलाई भेट्नुभयो, तब अर्को धार भएकाहरूलाई, स्वतन्त्रबाट जित्नेहरूलाई बालेन अथवा हर्क साम्पाङ अथवा तपाईँले गोपाल हमाल अथवा त्यस्तै अरू पनि स्वतन्त्र नागरिकहरूको छ नि त जमातहरू, त्यस्तोको भिन्दै लन्च मिटिङ कहिले राख्ने? राजालाई सोध्नु पर्यो नि त एकपल्ट त। त्यसै गरी तपाईँलाई सपोर्ट गर्ने एमालेभित्र पनि छन्, काङ्ग्रेसभित्र पनि छन्, माओवादीभित्र पनि छन्, तिनीहरूसँग तपाईँले भेटिरहनु भएको छ कि छैन? तेस्रो धार भयो। सबभन्दा कुरा त यदि उनीहरूसँग भेटिरहनु भएको छ र गोप्य राख्नु भएको छ भनेदेखि यो धारलाई अहिले हिजो तपाईँ लन्च खुवाउनु भएको धारलाई भेटेको कुरा किन लन्च खाएको पनि किन तपाईँले सार्वजनिक गर्नुभयो? यसले गर्दा ए तिनीहरूलाई मात्रै लन्च खाने भनेर अरू त आन्दोलनमा आउँदैन नि त फेरि त। तिनीहरूलाई चाहिँ बोला डबल डबल लन्च खुवाउने, हामीलाई चाहिँ पुस्दै नपुस्ने, यस्ताको पछि को लाग्छ भनेर यहाँ त एकहोरो खालको मान्छे पनि छ नि त। त्योबाट हेर्नुभयो भने तपाईँले के देखिन्छ भने राजा यो लन्च खुवाउने कुरा आउट गरिदिने जसले गरिदियो नि त्यो विष्टले आउट गरिदिएको रहेछ। हेर्नुहोस्, लन्च खाएको कुरा पनि हल्ला गरी हिँड्ने हो भन्नुहोस् त। लन्च खाएको हल्ला गरी हिँड्छन् मान्छेले, मान्छेले लभ गरेको त हल्ला गर्दैन, लन्च खाएको पनि हल्ला गर्छन् हेर्नु मान्छेहरू। अब यसो भएपछि के दिन्छ अरे यो कतै राजालाई चैत्र 15 गतेको केसमा बालेनले जुन पठाएको थियो नि सरसफाइ गर्ने चिठी जरिवाना गरेर, त्यो चिठी सही थियो कि क्या भने सुरेन्द्र केसी तपाईँहरूसँग भन्नुभएको थियो, सुने मैले। हेर्नुहोस्, किनभने त्यसरी लन्च खुवाउँदै अनि आन्दोलनमा जाऊ भन्नु त अभिभावक चाहिँ मै हुँ आन्दोलन गराउनु भने देखाइसकेपछि त बिचरा बालेनले चिठी कहाँ पठाउनु भन्ने खालको कुरा गर्नुभयो नि त हाम्रो डाक्टर सुरेन्द्र केसीले। यसमा त केही न केही अर्थ राख्छ। अब यसो भइसकेपछि राजाले के गर्नु पऱ्यो भने लन्च खाने अनि बाहिर आएर हल्ला गर्नेहरूलाई, दारू खाएर बढी हल्ला गर्छन् क्या सडकमा आएर मान्छेहरू, त्यो त्यही प्रवृत्ति भयो। लन्च खाएको पनि हल्ला गर्ने आएर हेर्नुहोस् त होइन। हामीले पनि कतिजनालाई भेटिसकेको सबै कुरा हामी भन्दैनौँ, तपाईँसँग भनेको त कहिले भन्दैनौँ नि त। त्यसो भएपछि यो के भने अपरिपक्व स्टाइल भयो त्यो राजावादीहरूको। के छ भने हुन त अब यी राजावादीहरूले अथवा पञ्चहरूले चाहिँ ल्याउन सक्दैन भनेर मैले भन्नै परेन, जगमान गुरुङले भनिदिइसके। अझ मैले त के भनेको छु भने हिजो अस्ति के भनेको छन् भनेदेखि हेलिकप्टर ठिक पारेर राख भाग्नलाई, हामी भाग्न दिन्छौँ भनेछन् राजेन्द्र लिङ्देनले। अनि के सम्झाएको होला राजेन्द्र लिङ्देनलाई भनेको मैले त, तपाईँलाई नै त्यही हेलिकप्टर प्रयोग गरेर तपाईँ घर पुर्याइदियो भने 15 गते के हुन्छ झापा, ए राजेन्द्रजीलाई त्यहाँ लगिदियो लगिदियो घरतिर भनेर 14 गते राति नै फेला पक्रेर ल्याएर लगेर 14 गते साँझ उता पुर्याइदियो भने सरकारले, बरु तपाईँसँग हैसियत छैन हेलिकप्टर खोजेको छैन, तर सरकारसँग त हेलिकप्टर पनि छ। अनि तपाईँले हेलिकप्टर लाने भने तपाईँ कुन तपाईँ भ्रष्टाचारको कुरा, त्यो तपाईँको भनाइ नै भ्रष्टाचारी भनाइ हो क्या। त्यो हेलिकप्टरबाट तपाईँलाई पठाइदिन्छ, हेलिकप्टरबाट पठाउने त्यो पैसा कसले तिर्छ? पैसा खोलो बगाउनु पाइन्छ? तपाईँ हेलिकप्टर ठिक पारिदिने भगाइदिने भनेपछि तपाईँ त भ्रष्टाचारको, तपाईँको त्यो भनाइ नै भ्रष्टाचारी भनाइ हो कि यदि तपाईँ सांसदको हैसियतले बोल्नुभएको भए। अब तपाईँ होइन एउटा गाउँको ग्रासरुटको एउटा आन्दोलनकारीको रूपमा बोल्नुभएको भने ठिकै हो, तर तपाईँ एउटा
समग्रमा नि डाक्टर साहब, यो 15 गतेको आन्दोलनको स्वामित्व राजा ज्ञानेन्द्रले लिन खोजेको हो।
त्यो लिन खोजेको देखिन्छ अहिले तपाईँले हेर्दाखेरि होइन, तपाईँको त्यो भने तर लिन पनि खोज्ने अनि टकटकिने पनि के फेरि मैले गरेको होइन भन्ने, भारतले गरे जस्तो के
जस्तो अब दुर्गा परसाईलाई भेटेकै होइन भनिरहेछन्, भेटलाई समेत अस्वीकार गरिरहेछन्। अहिले सबै दोष दुर्गा परसाईलाई खनाएका छन्। अघिल्लो आन्दोलनका फिल्ड कमान्डर हुन् दुर्गा परसाई।
होइन। अब त्यो यसो हेर्नु, यसो
अब अहिले फेरि अर्को आन्दोलन छ, त्यसमा पनि लन्च मिटिङ भएको छ। अब भोलि
अब यो लन्च मिटिङ त तिनीहरूले सार्वजनिक गरे, दुर्गा प्रसाईलाई उनले नभेटेको होइनन्, भेटेकै होलान्, किनभने दुर्गा प्रसाईले असत्य बोल्दै बोल्दैनन् होइन। निर्मल निवासभित्र छिरिसकेपछि गुच्चा खेल्न गएकै होइनन् क्या त्यहाँनिर होइन। तपाईँ विचार गर्नुहोस्, निर्मल निवासभित्र छिरिसकेपछि कुनै कर्मचारीसँग भेट्न गएको, कर्मचारीसँग भेट्ने भए सागर तिमसिना अथवा त्यो के ऊ पाठक यिनीहरूसँग भेट्न गएको भए तिनीहरूको घरमा उतैतिर अफिस कतै भेटिहाल्थ्यो नि, त्यहीँभित्र गएर तिनीहरूलाई भेट्न जानुपर्ने अवस्था आउँदैन थियो उनको होइन। त्यसले निर्मल निवासभित्र गएपछि राजालाई भेटेको, राजाले त मलाई भेटेको हो भन्न डराउनु भनेको चाहिँ के हो भने त्यो पनि फेरि के हो भनेदेखि कुटनीति हो, कुटनीति हो क्या त्यो। तपाईँले भन्नु भारतले, तपाईँलाई एउटा घटना सुनाइदिन्छु, हामीलाई हतियार चाहियो भनेर बिपी गए जवाहरलाल नेहरूलाई भेट्न, जवाहरलाल नेहरू त्यहाँ प्रधानमन्त्री थियो होइन, हामीलाई हतियार चाहियो भन्ने जानु के हुन्छ, कहाँ आएको तपाईँ यहाँ, मलाई भेट्न आउनुपर्छ त्यो अरू मार्फत भनेर पठाउनुहोस् न। अहिले तपाईँ आएको देख्ने त अन्तर्राष्ट्रिय नियोगहरू छन्, सिआइडीहरू हुन्छन् त्यहाँ, यहाँ छाछा छन्, तिनीहरूले ए गएर बिपीले भेट्यो जवाहरलाललाई, अनि जवाहरलालले हतियार दियो भनेपछि मलाई फेरि बदनाम हुँदैन? त्यो त हामीले तपाईँलाई कसैले थाहा नपाउने गरी चोरेर पनि दिएको त।
अबदेखि नआउनुहोस् मलाई भेट्नलाई, त्यस्तो कुरा गर्नलाई भनेर थर्काएर पठाइदिएछ। हेर्नुहोस्, निलो कालो बनाएर पठाइदिएछ बीपी कोइरालालाई जहिले। किन हामीले तपाईँलाई गर्न गर्छौँ तर विदेशीले थाहा नपाउने गरी गर्नुपर्ने बाध्यता हाम्रो छ क्या भन्ने कुरा आइदियो त। त्यो पनि ठ्याक्कै बीपीलाई जवाहरलालले हकारेको जस्तो दुर्गा प्रसाईलाई त्यस्तै दशा बनाइदिए राजा ज्ञानेन्द्रले, जवाहरलालले जस्तै। विश्वलाई मैले देखाउनु परेन, त्यसो भए तपाईँलाई चाहिँ मैले भेटेको छुइनँ भनिदिनु पऱ्यो नि त भनेर भेट्नु त भेटेकै हो, तर कुटनीति गरेको क्या, जसरी जवाहरलालले कुटनीति खेले त्यस्तै यिनले कुटनीति खेले भन्ने कुरा बुझ्नुहोस्। अब
डाक्टर साहब, अब यो अहिलेको जुन परिस्थिति छ नि, यही परिस्थिति राजनीति एउटा खालको थप जटिलता र सङ्कटमा छ भन्ने चर्चा भइराखेकै बेला विद्या भण्डारी एमालेको जम्बो टोलीको नेतृत्व गर्दै चीन भ्रमणमा आज जाँदै हुनुहुन्छ, जानुभएको छ। यो भ्रमण के का लागि, किन भन्ने कुरा, यसको राजनीतिक अर्थ छ भन्ने कुरा पनि आइराखेको छ, यो गठबन्धनसँग सम्बन्धित छ भन्ने कुरा पनि आइराखेको छ, होइन एमाले भित्रको आन्तरिक सङ्कट हो यो भन्ने कुरा पनि आइराखेको छ।
हो, अब ये
यो के हो खास उहाँको भ्रमणको राजनीतिक अर्थ, व्यवहारिक अर्थ के लाग्छ?
सबैभन्दा ठुलो कुरा चाहिँ यो एमाले भित्रको आन्तरिक सङ्कट चाहिँ होइन। केपी ओली र विद्यादेवी भण्डारीले आपसमा गोप्य कुरा नगरिकन यो कदम चालेकै छैनन् र योभन्दा अगाडि केपी के अरे विद्या भण्डारी जान खोज्दा केपी ओली रोकिदिएपछि रोकेकै हो। अहिले केपी ओलीले जान दिए, एउटा मन्त्री पठाइदिएका छन्, अरू सबै एमालेकै मान्छे। तपाईँले हेर्नुभयो भने त्यो मधेस प्रदेशको जुन छ नि गएको जुलीको श्रीमान, के नाम अरे, जुलीको श्रीमान भन्छ कि म उसको नाम चिन्दिनँ त्यहाँनिर, किनभने त्यही जुलीको सम्पत्तिबाट तिनले त्यहाँनिर पुगेको हो क्या त्यहाँनिर, त्यही भएर म भन्छु है जुलीको श्रीमान भन्छु म तिनलाई, नाउँ अरूको मलाई याद छैन है, किनभने म तिनीहरूको घर पनि गएको छु।
जुली कुमारीका
हेर्नुहोस्, जुली भनेको फेरि को छ, जुली महतो भनेको उपेन्द्र महतोको बहिनी हो क्या फेरि, त्यही भएर भनेको उपेन्द्र महतोको बहिनी ज्वाइँ भने पनि भयो त्यसो भए उसलाई होइन। हुन त उप प्रधानमन्त्री केही मन्त्री भइसक्यो तर मलाई नाउँै याद हुँदैन, किनभनेदेखि पुरानो कथा थाहा छ आफूलाई। अनि जुलीको श्रीमान भन्छु अथवा उपेन्द्र महतोको ज्वाइँ बहिनी ज्वाइँ भन्छु, त्यसरी चिन्छु। तिनलाई पनि लिएर गएको छन्, तिनलाई पनि लिएर गएको छन् भने तिनी त केपी ओलीभन्दा बाहेक जाने मान्छे नै होइन। फेरि केपी ओली जे भने त्यही गरेर जाने मान्छे, केपी ओलीको आदेशमै गएको हुन् तिनीहरू। यसले हेर्दा के देखिन्छ भनेदेखि म हुन्जेल म छु, म पछाडि एउटा ब्याकअप बनाइराख्नु पऱ्यो नि त। तपाईँले कहिलेकाहीँ के हुन्छ, ब्याकअप चार्जर राखिरहनुहुन्छ नि, ब्याट्री एउटा चलिरहन्छ, ब्याकअपको रूपमा कुनै राखिरहन्छ, त्यो युज हुन्छ नि त्यो गएपछि। भनेपछि ब्याकअपको रूपमा विद्यादेवी भण्डारीलाई फेरि प्रधानमन्त्री बनाउनको लागि, पार्टी अध्यक्ष बनाउनको लागि उनीहरूले चालेको चाल हो। अब त्यो चालभित्र प्रचण्डले केही दिन अगाडि भनेको है, केही महिना अगाडि भनेको के भनेको थियो भने यो केपी ओलीसँग त हामी मिलेर जाँदैनौँ जाँदैनौँ जाँदैनौँ, विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने भने चाहिँ हामी मिलेर जान सक्छौँ, उसको नेतृत्वमा चाहिँ हामी नेकपा बनाउन सक्छौँ भनेर एउटा विकल्प चाइनिजलाई छोडिदिएका छन्। चाइनिज त्यही कसरतमा लागेको छ। अब आउने 84को निर्वाचनमा नेपाललाई नेकपा भनेर एउटैमा उठाउने गरी नेपालमा फेरि कम्युनिस्टमय बनाउने गरी उसले नाइटोदेखिको बल लगाइरहेको छ चिनले। त्यसैको साइट बनाउनको लागि हामी के गणेशको थापेर सुरुमा पूजा गर्छौँ नि त, अनि गणेशको स्थापना गरेर त्यहाँ गणेशको पूजा गरेर अर्को पूजा गर्छौँ। अब यो गणेशको जस्तो रूपमा विद्यादेवी भण्डारीलाई लगेर साइट बनाएर उनीहरूले अब त्यसको प्रक्रिया सुरु गर्नलाई उनलाई त्यहाँ लगेको हुन्। त्यो भएर तपाईँले के बुझ्नु भने नेकपा गठन हुने सम्भावना उत्तिकै हुन्छ। तर म जब विजय मिश्रले यो कुरा थाहा पाइसकेँ, भारतको रले, अमेरिकाको खुफिया एजेन्सीले थाहा नपाएको होला, तिनीहरूले हातमा दही जमाएर बसिरहन्छन्, तिनीहरूले पनि त्यहाँभित्र के के खेलिरहेको हुन्छन् हेर्नुहोस्। अब म त के भन्छु भने त्योभित्र हेर्नुहोस् है, त्योभित्र जस्तै मदन भण्डारी गए त्यहाँ चाइनामा, डायरी हरायो मदन भण्डारीको, थाहा छ नि तपाईँले, तपाईँसँग मैले कुरा गर्थेँ, मदन भण्डारीको डायरी पनि हरायो, ज्यानै अलिक दिन हराएको थियो, बल्ल बल्ल खोलामा भेटेको न हो। डायरी त हरायो हरायो, कसले चोरेर कहाँ लग्यो थाहा छैन। मैले भनेको विद्यादेवी भण्डारीले त्यो डायरी निकाल्नुहोस् न, डायरीमा के लेखेको रहेछ त्यसो अनुसारको विश्लेषण गरौँ, के अरे मदन भण्डारी हत्याकाण्ड पत्ता लगाउँ भनेको त्यो पनि खोजेनन् होइन। अब मैले के मदन भण्डारीको हत्यामा सहयोग गर्नेहरूले पुरस्कार पाइसके, अब दरबार हत्याकाण्डमा सहयोग गर्नेहरूले पुरस्कार पाउन बाँकी छ भन्छु। दरबार हत्याकाण्ड हुँदा गृहमन्त्री को हुनुहुन्थ्यो? रामचन्द्र पौडेल, पुरस्कार पाइसक्नुभयो। अब बाँकीले पनि पुरस्कार पाउनु पर्यो। अब त्यही बाँकीलाई पुरस्कार दिनको लागि यहाँ प्रपञ्च हुँदैछ भनेपछि हामी त के भने विश्लेषण गर्ने मात्रै हेर्नुहोस्, जसले ठुल्ठुलो घटना गराउन सहयोग गर्यो त्यसलाई पुरस्कार दिन्छन्। अब मैले अर्को एउटा भनेको छु, तपाईँलाई भनेको छु, गड रिभोल्युसन हुँदैछ भनेर नेपालमा। कानुन ऐन अथवा संविधानले कारवाही गर्न नसकेको ठाउँमा लास्टमा भगवान्को भरोसा हुन्छ क्या मान्छेलाई। त्यो भगवान् भरोसा भनेको के भने गड रिभोल्युसन। गड रिभोल्युसन यहाँ हुन्छ, ठुलो घटना हुन्छ, गड रिभोल्युसन हुन्छ। अब त्यो रिभोल्युसन गराउनेहरू पनि को हुन्छन् थाहा छैन, तिनीहरूले पनि पुरस्कार फेरि पछि पाउलान्। अनि पुरस्कार पाउने चाहिँ क्युमा बसिरहेछन् क्या मान्छेहरू, त्यहाँनिर सहयोग गर्दै क्युमा बसे। राष्ट्रवादीहरू जहिले पनि ओझेलमा पर्छन्, राष्ट्रवादीको खोल ओढेर विदेशीको दलाली गर्नेहरू, राष्ट्रवादीहरूलाई निमुटार्ने पारेर सकाउनेहरूले पटक पटक पुरस्कार पाउँछन् भने नेपाल त राजनीतिक प्ले ग्राउन्ड रहेछ नि त। अब राजनीतिक प्ले ग्राउन्डबाट मुक्त गर्नको लागि देशभक्तहरू एक ठाउँमा हुनुपर्छ भन्ने छ, तर त्यो देशभक्तको खोल ओढेर फेरि अर्को दलाल आइपुग्ने बेर लाउने त्यहाँ फेरि अगाडि हेर्नुहोस् त देशभक्तै बनेर जान भन्ने खालको हुन्छ नि त। भीम रावललाई देशभक्त भनेर पठाएको छ नि त कसैले, त देशभक्त बन त यताबाट गएर भनेपछि के हुन्छ भने ती सबै हेर्दा तपाईँले जिस्टमा के देख्नुहुन्छ भनेदेखि अब नेपालमा चीनले पहिले उछिन्छ कि अमेरिकाले पहिले उछिन्छ भन्ने कुरा आएको छ। किनभनेदेखि प्रज्वल शमशेर जबरा अमेरिकाबाट आइसके, विदेशमा आए पनि हृदयेन्द्र अमेरिकाबाट यहाँ आइसके, 15 गते आउँदैछ हेर्नुहोस् है त। त्यस पछाडि निखिल गुप्ता भन्ने मान्छे चाहिँ एउटा तपाईँलाई बताइदिन्छु। निखिल गुप्ता भन्ने मान्छे जसले क्यानाडा घटना गराउन मैले मान्छे पठाएको सुटर भन्थ्यो क्या, त्यो रले मारो भन्ने एउटा क्यानाडासँग झगडा पऱ्यो नि त, त्यो पठाउने म हुँ भन्यो उसले हेर्नुहोस्। अनि अर्को एउटा पन्जाबी त्यो हुन्छ नि भारत विरोधी तर पन्जाबीहरूको सङ्गठन अगाडि बढाउने एकजना मान्छे अमेरिकामा थिए हेर्नुहोस्, उसलाई मार्न भनेर त निखिल गुप्ता भन्नेले एउटा अमेरिकन एउटा सुटरलाई, अमेरिकन नागरिक सुटरलाई पैसा दिएछ, ल यो पैसाले तैँले त्यसलाई मार भनेछ।
खालिस्तानी सङ्गठनको
अब त्यो फेरि सुटर कस्तो रहेछ भनेदेखि म सुटर त सुटर हुँ तर देशको भन्दा विरोध म गर्दिनँ। अनि देशको उसले चाहिँ त्यहाँको खुफिया एजेन्सी सोधेछ मलाई यसरी मार्न पैसा दिएछ, त्यसलाई मार्नु कि नमार्नु भनेर सोध्न गएछ त। हेर्नुहोस् फेरि अमेरिका गभर्मेन्टको लिगल ग्रुपलाई गएर सोध्न गएछ मलाई यसरी किन ऊ चाहिँ नसोधिकन मार्दो रहेछ क्या, किन त्यो त एउटा इज्जत बचाएर राखेको हुन्छ नि मान्छेले, छेउ छिमेकीहरूमा हान्दैन नि मान्छे, डाकाले पनि भन्छन् नि, त्यसले चाहिँ एउटा इज्जत राखेको रहेछ कि गभर्मेन्टलाई सोध्छु, गभर्मेन्टले जहाँको जेसै गरेर पैसा कमा भनिदियो भने म हानिदिन्छु भनेर सोध्न गएको, राम्रो राम्रो को तँलाई यो पैसा दिने भनेर, किन उसलाई संरक्षण गरेर राखेको थियो होला त्यही अमेरिकाले त। अनि फल्ना पैसा दिनु फल्ना झ्याप त्यसलाई पक्रिनु खोज्यो, त्यो भागो अर्को देश पुगेको थियो, त्यो देशलाई खबर त त्यसलाई यहाँ बुझा, प्लेनमा चढेर त्यहाँ गएको देख्यो, कहाँ छ त्यसलाई यहाँ बुझा भने त्यसले हजुर भन्नु त मालिक भन्ने भयो। अब अमेरिकालाई त त्यो सानो देशले हत्तपत्त बुझाइदियो ल्याएर, जिबिराले त बुझाउनु सक्दैन, यहाँ नेपाल सानो छ नि त, बुझा भन्दा उसले कानुन के के देखाउँछ होइन। तर त्यो निखिल गुप्ताले त्यहाँ बुझाइदियो, उसले अदालतमा थुन्यो, बयान चलायो हाम्रो नागरिक हो छोड भनेर, हाम्रो सिआई के अरे उस र भनेन उसले, भारतले चाहिँ फेरि किन हाम्रो एजेन्ट भनेन उसले, किन उसले त के भने हाम्रो नागरिक हो त्यो, त त्यसलाई छोड कि छोड भनेर उसले प्रेसर दिएको दिएको कानुनअनुसार छुट्नेवाला थिएन, किन त्यो त मान्छे मार्न खोजेको थियो। तर भारतको कुटनीतिक पहलबाट त्यो अहिले छुटेर भारत आइसक्यो। खुद्रा मैले किन त्यो फेरि भारत आइसक्यो, जसले त्यहाँ के बयान दिएको छ भनेदेखि नि दरबार हत्याकाण्डको बेलामा मैले सुटर पठाएको भन्छ उसले, फेरि म अमेरिकामा बोलेको थिएँ हेर्नु है, त्यो पनि भारत आउनु भनेपछि यहाँ के हुँदैछ, ठुलो भ्याकुम हुँदैछ क्या। त्यसले भने त्यो चाहिँ अब मैले त्यसलाई के गर्छु, म त अब आस्तिक मान्छे हो नि त,
त्यो मात्रै होइन डाक्टर साहब, अब लर्को लागेर भारतीय नेताहरूको यहाँ भ्रमण पनि भइराखेको कुरा पनि सँगसँगै छ।
ती सबै त हिन्दू राष्ट्र ल्याउन लाग्यो क्या। त्यो नेता जो आए पनि उनीहरू कान थापेर सुनिरहेको, त्यो लक्की विष्ट जस्ता मान्छे अथवा त्यो तपाईँले निखिल गुप्ता जस्ता मान्छे भनेको ती नेता को आयो क्या मतलब हुँदैन उसलाई, क्या आदेश आयो भन्छ, त्यो आदेश अनुसार टक्कै हिँड्छ क्या, त्यो त्यस्तो हुन्छ नि त, तपाईँलाई थाहा छ नि त, तिनीहरूलाई त्योदेखि मतलब हुँदैन। हामीले चाहिँ मतलब गऱ्यौँ किन यिनीहरू आएका भनेको चाहिँ हिन्दू राष्ट्रको लागि आएका। हेर्नुहोस् है, हिन्दू राष्ट्र दिने हो भने तिमीहरूलाई मध्यान्तरमै प्याक हुन्छ फिल्म, होइन इन्डिङसम्म जान्छ भन्न खोजेको क्या उनीहरूले चाहिँ। मध्यान्तर भनेको माग छ नि, राप्रपाको माग हेर्नु त, राप्रपाको माग तपाईँले ख्याल गर्नु होला, त्यो 14 बुँदे माग हेर्नु होला, त्यहाँ के लेखेको छ, हिन्दू राष्ट्र दिनुपर्ने अनि राजा पनि दिनुपर्ने, दुईवटा माग भिन्न भने हिन्दू राष्ट्र र राजा एक ठाउँ मिल्छ कुरै? राष्ट्र भन्ने बित्तिकै हिन्दू अधिराज्य भन्नु पर्थ्यो कि त, हिन्दू अधिराज्य भन्दाखेरि तर हिन्दू राष्ट्र त्यो चाहिँ भारतको माग हो, भारतको आरएसएसको माग हो, नेपालमा हिन्दू राष्ट्र त्यो पनि राखिदिएको छ, यता राजा पनि दुइटै राखे, दुइटालाई मिल्ने गरी। अनि माग गरी एउटा त आधा माग त पुरा भयो भनेर यिनीहरू ब्याक हुन्छन्, त्यो के अरे कमल थापा, रायन लिङ्गदेनहरू हिन्दू राष्ट्र पुरा हुने बित्तिकै उत्सव मनाउन थाल्छन् यिनीहरूले हेर्नुहोस्। त्यतिखेर राजा यो के अरे लन्चको पनि पैसा त्यति गयो भने हिसाब किताब गर्न थाल्छन्, मेरो यति लन्च खाएको यिनीहरूले गयो भने हिसाब किताब गर्न थाल्छन्। त्यस आधारमा अहिले हिन्दू राष्ट्र तिमीहरू आन्दोलन गरेर जाऊ, राजावादीलाई पनि सँगसँगै लिएर जाऊ। जस्तै तपाईँलाई एउटा घटना भन्न गएको छ क्या, तपाईँलाई नारायणघाट जानु छ भने हेर्नुहोस् है, तर नारायणघाट भनेको राष्ट्र संस्था आउने, हिन्दू राष्ट्र भनेको मुगलिङसम्म हुन्छ क्या। अनि त्यो राजावादीहरू र त्यो राप्रपाका मान्छेहरू कमल थापा, राजेन्द्र लिङ्गदेनहरू त्यो गाडीमा आन्दोलन गाडीमा सँगसँगै सँगसँगै जान्छन्। जब मुगलिङमा पुगेपछि जब हिन्दू राष्ट्र आउँछ नि, त्यो कमल थापा, राजेन्द्र लिङ्गदेन उत्रिन्छन्। अनि त्यो विष्टजी अनि अर्को को होइन, तिनीहरू चाहिँ के गर्छ भने अलिकति मान्छे कम भएर अनि जान्छन् रामनगरतिरै, तिनीहरूलाई के गर्ने घेरा लगाएर पुलिस डन्डा आइहाल्छ, त्यो नारायणघाट पुग्नै पाउँदैनन् भने मतलब राज संस्थासम्म पुग्न पाउँदैनन्। त्यो चाहिँ भारतको स्ट्राटेजी हो। फेरि हेर्नुहोस्, त्यसो उसले चाहिँ हिन्दू राष्ट्र मात्रै भनिरहेको छ नि त अहिलेको संस्थापन पक्षले हो। त्यस अन्तर्गत रहेर उनीहरू हिन्दू राष्ट्रको लागि आएको, त्यसमा उनीहरू नेपालको कानुनी प्रक्रियामा एक स्टेप बढिसक्यो अगाडि। जस्तै राष्ट्रपतिको तपाईँले नीति तथा कार्यक्रम हेर्नुभयो भने राष्ट्रपतिको नीति तथा कार्यक्रम के छ त भन्दाखेरि संविधान संशोधनको लागि पनि नीति पास भइसकेको छ, संसदबाट पास भइसक्यो। नीति त कार्यक्रममै थियो संविधान संशोधन गर्ने भनेर। अनि त्यो नीति त्यो त संसदबाट पास गराए, त्यही देखाइरहेको छ लाइसेन्स केपी ओलीले अथवा अहिलेको सरकारको मान्छेले हामीले गराइसक्यौँ त नीति, राष्ट्रपतिले भन्न लागिसक्यौँ, नीति त कार्यक्रममा ल्याइसक्यौँ, अब यो असरभित्र पनि ल्याउँछौँ भनेर उनीहरूले लोभ देखाइरहेका छन्। तर र अथवा आरएसएस कच्चा खेलाडी त छैन, त्यसले बोलेको भित्र के बोलेको बाहिर के सबै थाहा पाउँछ उसले, के बाहिर अरू साथीसँग के कुरा गर्छ, हामीसँग के कुरा गर्छ सबै थाहा पाउँछ उसले त। अनि यदि हे यो फेरि केपी ओलीले नयाँ जाल बुन्न खोज्यो भन्ने फिल हुने बित्तिकै उनीहरूले के गर्छ भने निखिलजी आप किधर आए, लक्कीजी आप किधर आए भनेर खोज्न थाल्छ उनीहरूले, हेर्नुहोस्। अनि त्यसबाट यहाँ गड रिभोल्युसन हुन्छ, हेर्नुहोस्। त्यो गड रिभोल्युसन मैले त्यसलाई फेरि म आस्तिक मान्छे भएकोले क्या त्यसको नाउँ गड रिभोल्युसन राखेको। कोत पर्व भन्ने पहिले नाउँ राखेको कसैले हो त होइन नि त, कोत पर्व त पछि नाउँ राखेको इतिहासकारहरूले। तर म यस्तो व्यक्ति हुँ जसले अब हुने रिभोल्युसनलाई त्यो गड रिभोल्युसन भन्नुपर्छ भनेर हेर्दाखेरि विपद विपद जस्तो लाग्छ। अब मैले अस्ति एकजना सोध्न प्रचण्डजीको चिना हेर्नुभएको छ, जस्तै हुन्छ नि मेरो जस्तो कुन राशिको कसरी मृत्यु हुन्छ भने कन्फर्म हुन्छ क्या त्यो चिनामा हेर्नुभयो भने तपाईँले, किन राशि अनुसारको मृत्युको स्टाइल हुन्छ। जस्तै मेरो मृत्युको कुरा गर्नुभयो भने त्यसको स्टाइल फरक छ, मलाई थाहा छ कि यसरी मृत्यु हुन्छ भनेर है, त्यो किन पहिलेदेखि चलिआएको छ क्या। अब प्रचण्डजीको नाउँ पुष्पकमल, पारस पनि नाउँ पारस पप मिलेछ नि त, एउटा राशि त पऱ्यो हेर्नुहोस् है, दुइटैको एउटै प्रक्रियाले हुन्छ भन्ने किन एउटा राशिको एक प्रक्रियाले हुन्छ क्या त्यो। अनि मैले सोध्न लगाएँ एकजना पण्डितलाई, सोध्नु पऱ्यो एकजना साथीले के छ त प्रचण्डजीको, अब किन एक दिन त एक दिन मान्छे मर्छन्, के अरे अमर त कोही हुँदैन, मृत्यु चाहिँ कसरी हुन्छ भन्ने कुरा हुन्छ क्या। एकजना हाम्रो गाउँले हुनुहुन्छ क्या, तपाईँलाई बताइदिन्छु, उहाँले उहाँको आफ्नो बुवाको मृत्यु यो दिन हुन्छ भनेर कन्फर्म गर्नुभएको थियो क्या, ठ्याक्कै त्यही दिन मृत्यु भयो। त्यो क्रिया बसेको बेला म गएको थिएँ भेट्नलाई, अनि सोध्नुभयो क्या, हेर हेर विजय भाइ, मलाई भाइ तँ भन्नुहुन्छ होइन, गाउँको मान्छे भएको, मैले ठ्याक्कै यही दिन भयो भनेको त त्यही यस्तो यो अलि हुन्छ भने त ठ्याक्कै भयो, सोध्न पत्ता सबैलाई भनेको हो दाइले भन्नुभएको थियो भन्छन् सबैजना। हेर्नुहोस् है, भनेपछि ती मान्छे कति दूरदर्शी, तिनीको घर अहिले झापैमा छ, तपाईँलाई एकपल्ट भेट्न जानु भने तपाईँले भन्नु, उहाँले के भन्छ, हेर विजय भाइ त्यो क्रियामा बस्यो भने राजा चाहिँ आउँछन्, एक दुई महिना तलमाथि होला तर यही जेठ असारभित्रमा आउँछन् भनेर उहाँले त्यतिखेर अलिक अगाडि भन्नुभएको, तर म्याच चाहिँ यतिखेर दिनुभएको थियो क्या। मैले अब त्यो उहाँको नाउँ मैले किन डिस्क्लोज गरिदिइरहेको छैन भनेदेखि किन उहाँले मिडियामा आउने गरी भनेको होइन, मलाई पारिवारिक व्यक्ति भनेर भनेको नि त। अब उहाँले गरेको अरू कुराहरू पनि ठ्याक्क ठ्याक्क मान्छे मिलिरहेछ हेर्नुहोस्। अब त्यो यो सबै कुरा गर्दा तपाईँले हेर्नुभयो भने के दिन्छ भने त्यो धार्मिक मान्छेहरूले भनेको कुरा पुग्यो भने म त्यसलाई के भन्छु, गड रिभोल्युसन भन्छु क्या, नाउँ त्यतिखेर राखेको यो चाहिँ गड रिभोल्युसन। तपाईँले पनि पछि भन्नुभयो विजय सर तपाईँले गड रिभोल्युसन भन्नुहुन्थ्यो भनेर। एक दुईजना ठुलो नेताको पानीको कारणले मृत्यु हुन्छ अरे क्या, अनि त्यो त प्राकृतिक प्रकोप हो नि त। अस्ति भर्खर कहाँनिर स्विमिङ पुलमा 5-6 जना केटा गएको थियो चितवन कतातिर, अनि एउटा केटा त्यहाँ मऱ्यो अरे होइन, महत्त्व भएको केटा, अनि 5-6 जना सबैलाई पुलिसले पक्रेर लिएर गयो क्या, किन कसरी मऱ्यो त स्विमिङ पुलमा भनेर। स्विमिङ पुलमा मान्छे मरिरहेछ नि त होइन, पक्रेर अनुसन्धान गर्ला होइन। अब पानीमा कसरी मान्छे मर्छन् भन्ने कुरा चाहिँ म अब खोज्दैछु क्या। नेपालको पानी, मध्य पहाडी राजमार्गमा पानी कहाँ कहाँ छ होइन, यसो हेर्ने गरेर, अनि पानीको कारणले मृत्यु हुन्छ भनेपछि त कि ठुलो प्रकोप आउनु पऱ्यो, बाढी पहिरो आउनु पऱ्यो होइन, गाडी हिँड्दा हिँड्दै गाडी पानीमा गएर गाडीमा सरलाई मदन भण्डारी पनि पानीको कारणले मरेको थाहा छ होइन, मदन भण्डारीलाई पनि पानीकै कारणले मर्नु लेख्नुपर्छ, बिचरा पानीमै पसेर मरे। जीवराज आश्रित र उद्योग त्यस्तै भयो नि त, त्यो त लेखेको हुन्छ क्या तपाईँले भने। त्यही भएर त्यहाँ हामीले के भन्नु भनेदेखि अब नतर्सिनु भन्छ नि नेताहरूलाई, फेरि पानीदेखि नै तर्सिने हुन्छ नि कोही कोही त, फेरि त्यसो नगर्नुहोस् होइन। तर चिनामै लेखेको हुन्छ, बरु आफ्नो आफ्नो चिना देखाउनुहोस्। केपी ओलीले गजब कुरा गरेर राजाको मात्रै चिना नहेर जनताको पनि चिना हेर भनेको छन् क्या, देखाउनुहोस् तपाईँको चिना, अथवा अरू नेताहरू पूर्व प्रधानमन्त्रीको चिना देखाउनुहोस्, राम्रो हो नि त। म गड रिभोल्युसन हुन्छ भन्दैछु अनि तपाईँ चिना देखाउनु परेन। तपाईँ कल जनताको चिना कहीँ के अरे उसले आफ्नो आफ्नो मान्छे हेर्छ नि त। तपाईँ युवा सङ्घलाई भन्नुहोस् चिना हेरिदिनु भनेर होइन, अथवा अनुराग सोबीलाई भन्नुहोस्, अथवा क्रान्तिकारीलाई के अरे भन्नुहोस् उसले हाम्रो के अरे होइन आइहाल्छ। तपाईँले फोन गर्ने बित्तिकै तपाईँको नेता आइहाल्छ नि। मैले त के भने तपाईँले प्रधानमन्त्री पाएको केपी ओलीले के गरी पायो भने म त आस्तिक मान्छे नि। केपी ओलीको बुवाले एक दिन भन्नुभयो मेरो छोरालाई कोक्रोमा घुमाउँदै हल्लाउँदै थियौँ, अनि एकछिन कता गएको त कोक्रोमा त उसको सर्प आएर बसेर टाउकोमा यसरी बसेको थियो, ल अब सर्पले टोक्छ भनेर तर्सिएको मान्छेले होइन होइन यो मान्छे ठुलो हुन्छ, सर्प आफै जान्छ, छोडिदिनु छोडिदिनु भने अरे। अनि सर्प एकछिन पछि आफै निक्लेर गयो अरे। अब यो ठुलो कहिले ठुलो हुन्छ भन्दा प्रधानमन्त्री भयो। हेर्नुहोस् है त, भनेपछि सर्प टाउकोमा बसेकोले भनेको, अनि तपाईँको टाउकोमा पनि सर्प बसेको छ। अब यसो झट्ट हेर्दा सर्प अलिक परबाट सर्प छत्त गौमन सर्प यसो हुन्छ नि, सुन्नु न, गौमन सर्प यसो गर्दाखेरि र दरबारको श्रीपेच पनि यसो गर्दाखेरि उस्तै उस्तै हुन्छ क्या तपाईँहरू। ल्याइदिनुहोस् एकपल्ट भनेर मैले भनेको झोकेर, ए के हुन्छ ल्याइदिनुहोस् अलिकति भएर के हुन्छ भनेर। अनि यसो जनताको छोरा पनि राजा भयो भन्ने हुन्छ भन्ने खालको मैले व्यङ्ग्य गरेर भनेको, किन आस्तिक कुरा मात्रै सम्झना आउँछ। तर गड रिभोल्युसनको चपेटामा धेरै पर्दैछन्, जो पर्दैनन् उनीहरू के गर्छन् भनेदेखि नि चट्ट थाहा छ तपाईँलाई 17 सालमा राजाले कु गर्ने बेलामा सुटुक्क राजाले कान फुकिदिए, त्यो ऊ थियो नि राणा, त्यतिखेरको सुवर्ण शमशेर राणा कलकत्तातिर लाग्दिए, उनी पनि मन्त्री थिए नि त। अरू सब झ्याप्प पक्राउ परे, ऊ चाहिँ कहाँ गए, कलकत्ता गए। तिमी उता जाँदै गर, म यता यता गर्छु भने मिलाएर गरे जस्तो भयो नि त। त्यस्तै कसैलाई तिमी विदेश जाँदै गर, यता जाँदै गर भनेर त्यो जसले गराउँछ त्यो गड रिभोल्युसन, त्यसले त्यसको आफ्ना मान्छेहरूलाई उसले विदेश पठाएकै हुन्छ। हेर्नुहोस्
यो विद्या भण्डारीको विदेशबाट त्यसै वरिपरि हो,
अब डेट कहिले फर्किने डेट थाहा छैन, अब 15 गतेभन्दा अगाडि फर्किने 15-22 गते कति के हो थाहा छैन होइन। तर तपाईँले हेर्नु भने ट्याक्क मिलाएर पठाएको हुन्छ क्या त्यो। अब ऊ कहाँसम्म आइसके हाम्रो, त्यही भएर भन्दैछ कि हाम्रो के अरे जापान जानुभएको छ नि हाम्रो परराष्ट्र मन्त्री आइसक्नुभयो,
आउनुभएको छैन।
त्यही त कहिले आउने डेट हो मैले भने त्यो डेट के हुन्छ भने नि कुनै न कुनै उसले त्यो गड रिभोल्युसन त मैले भनेको आजै हुन्छ भोलि नै हुन्छ 15 गते हुन्छ भने होइन, मैले त कहिले हुन्छ हुन त हुन्छ, तर त्यो बेलामा हेर्नुहोस् जो उनीहरूकोमा जसले त्यो गड रिभोल्युसन गराउँछ त्यसका मान्छेहरूलाई राजा महेन्द्रले कु गर्दाखेरि सुवर्ण शमशेरलाई कलकत्ता पठाएको थियो, तिनीहरूलाई बाहिर पठाइएको हुन्छ। जो बाहिर जान्छ उनीहरूकै डिजाइनमा हुन्छ भन्ने कुरा बुझ्नुहोस्, उनीहरूलाई बचाउने डिजाइनमा गर्ने मान्छेले हुन्छ भन्ने बुझ्नुहोस्। भनेपछि नेपालमा छिटै महिला प्रधानमन्त्री पनि हुन्छन् भन्ने बुझ्नुहोस्। त्यसो भए
डाक्टर साहब, यो एउटा गम्भीर सङ्केत पनि छ डाक्टर साहबका संवादमा, रोचक। डाक्टर साहबको आफ्नै शैली छ विचार सम्प्रेषण गर्ने, दर्शक श्रोतालाई खुब रुचि पनि लाग्छ यो, त्यही भएर बार बार डाक्टर साहबका विचारहरू प्रस्तुत गर्न हामी यहाँ आइराखेका हुन्छौँ। डाक्टर साहब, यो विषयलाई यहाँ रोकेर यो रविको विषय अलिकति चर्चा गरौँ न। 84सम्मै रविलाई त्यहाँ अल्झाइदिइरहने तयारी हो अहिले सरकारको, त्यसो पनि भन्छन् मान्छेहरू।
होइन, रविले आफैले मुद्दा हालेर आउनुपर्ने यस्तो छ क्या तपाईँले हेर्नुभयो भने। र त्यो
सहकारी ठगीमा लामिछाने निर्दोष देखिएनन् भन्ने कुरा छ, फेरि सर्वोच्चले फेरि पनि त्यो भन्यो।
त्यही त उसले झन् थप दिएछन् क्या, निर्दोष देखेर मात्रै होइन अझै थप के के प्रमाणहरू जुटाइदिएको छ हेर्नुहोस् होइन। स्ट्रङ बनाइदियो क्या झन् त्यो मुद्दालाई त, यस्तो गरेर स्ट्रङ बनाइदिएछ केही कुरा थप दिएर।
अब रासोपाको रवि छुट्दैछन् भन्ने उनीहरूलाई जुन अपेक्षा थियो त्यसमा त अब प्रश्न आयो र न्यायालयले दोषी ठहर गर्नेतिर बाटो देखायो।
यो सर्वोच्चमा यिनी आउने हुँदैन थियो होइन। कहिले केस पाकेको मान्छेहरूको कुरा परिपक्व हुन्छ है। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको केस पाकेको एकजना मान्छे हुन्थ्यो जसको इन्टरभ्यू उहाँ केन्द्रीय सदस्य हुन्थ्यो, आजकल उहाँ देखिनुहुन्न, तपाईँ नाउँ याद, मैले नाउँ पनि याद गरेको छैन, तर उहाँको यति राम्रो अनुहार पनि छ, राम्रो बिस्तारै बोल्नुहुन्छ, सोधेको थियो। अनि यो त रविको यस्तो यस्तो ब्लेम धेरै छ, कुनै पनि बेला रवि त खतरामा पर्न जेल पर्न सक्छन्, त्यतिखेर तपाईँ के गर्नुहुन्छ सोध। अनि हामी रविलाई यो कुरा गरेका छौँ, उहाँ त्यस्तो भयो भने म छोडिदिन्छु भनेर उहाँले भन्नुभएकोले हामी त्यसमा आएका हौँ भन्नुभयो। तर रवि त के छोड्थे, छोड्दै छोड्दैन, टिना हिरो प्रवृत्ति भयो उनको त। अनि त्यसो भए उनीहरू आफै पाखा लागे है यस्तोसँग बस्नु हुँदैन रहेछ यो।
यो टिना हिरो रहेछ, यस्तो मान्छेसँग बस्नु हुँदैन भनेर। कि रवि तपाईँले हेर्नुभयो भने किसिमले कडा रूपमा दियो नि, तपाईँले यसो हेर्नु बोनस पनि हालिदिएको छ क्या सर्वोच्चले। सर्वोच्चले त्यो जिल्ला अदालतलाई टेवा पुग्ने थप प्रमाण पुग्ने गरी अथवा त्यो ऊ हुन्छ नि मुख्य उसमा अहिलेको के अरे जहाँनिर उसको छ त्यो अदालत तल्लो अदालतहरूमा टेवा पुग्ने गरी थप प्रमाणहरू पनि जुटाइदिएको छ अहिलेको अदालतले। हेर्नुहोस् है सर्वोच्चले यो किन भयो होला भन्दाखेरि अलिक बढी हिम्मत गरेर यिनीहरूले ल्याए, हेर्नुहोस् कति राम्रो छ। तर मैले के देख्छु भनेदेखि रविको पछाडि कोही न कोही मान्छे लागेको छ मजाले भने मान्छे किन लाग्छ त भन्दाखेरि उनले पत्रकारिता गर्दैदेखि नै धेरैलाई दुश्मन बनाएको रहेछन् भन्ने कुरा चाहिँ प्रमाणित भयो। यो निर्णयले मैले के देख्छु भने यिनी पत्रकारिता गर्दैदेखि चोखो रहेनछन्। सालम पुडासैनीले भनेको कुरा अर्ध सत्य भए पनि सत्य चाहिँ सत्य रहेछ। रिसको बेला अलिक बढी भन्छन् मान्छे रिसको बेलामा होइन, केही न केही त रहेछ। उसले करोडको करोडो भन्यो होला, लाखौँ लाखौँ थियो होला होइन, हुन त हुन्छ त्यसरी करोडो करोडो भन्ने उसले, तर लाखौँ लाख थियो होला होइन। त्यो मेरो के अरे एक दिन तिमीले थाहा पाउनेछौ भनेर पाप लाग्छ मेरो के अरे मृत्युको भनेर भनेको छ नि, आँस पोल्छ भनेको थियो नि त, पोल्छ मर्ने बेला मान्छेले दिएको श्राप लाग्छ भन्छन्।
तिमीलाई आँसु लाग्छ, पोल्छ यसले, मेरो आँसुले पोल्छ तिमीलाई, यो
हेर्नुहोस्
मान्छेलाई जुन दुःख दिएका छौ यसले तिमीलाई पोल्छ रवि भनेका छन् उनले।
त्यही त म फेरि रविसँग रिसाएर भनेको होइन है, फेरि मेरो मन आस्तिक भएकोले त्यो आस्थाको कुराहरूसँग जोडेर भनेको क्या, किन मर्ने बेला मान्छेले भनेको कुरा लाग्छ भन्ने मैले आस्थामा सुनेको छु, बुझेको छु। त्यही भएर त्यो पुडासैनीको त्यो मैले दोहोऱ्याइ तेह्राइ हेरेको छु। पुडासैनी त्यो भनिरहेको छ, मेरो आँसु झरेको छ, किनभने पत्रकारिता गर्दा कसो हामी पनि यस्तो भइएन, ऊ पनि पत्रकारिता गरेर भएको नि त होइन, हामी चाहिँ बाँचेछौँ जल्ल, हामी पनि रिक्स लिन्थ्यौँ। भनेपछि यो पत्रकारलाई यसो भने त त्यस्तो गर्नेलाई त ठिक लाउनुपर्छ नि त। यदि रविले नि त्यो गराउनु लगाएको हो कि थाहा छैन, अदालतबाट उनी निस्क्यो भयो, तर समाजले त अथवा उनको परिवारले त अहिले चाहिँ त्यसलाई रवि नै हो किन छोराले भनेको कुरा पत्याउँछ नि तिनीहरूले त, अरूले भनेको छोराले जे भन्यो त्यो त पत्याउँछन्। त्यसो भइसकेपछि के छ भने हामी पनि के गर्नुपर्छ भने उनीहरूको परिवार के अरे पुडासैनीको परिवारको दुःखमा हामी सबै पत्रकारहरूले साथ दिनुपर्छ भन्ने मेरो मान्यता है। फेरि
डाक्टर साहब यो सन्दर्भमा नि यो यसमा त्यसको मतलब यो पूर्वाग्रहबाट छैन यो भन्ने कुरा हो। तपाईँले पूर्वाग्रह राखो ओली सरकारले भन्ने पनि कतिले भन्छन्।
पूर्वाग्रह एउटाले पूर्वाग्रह राख्थ्यो, एउटा राख्थ्यो, सबैले गरेर कहाँ जिल्लामा छ, उसमा छ, उसमा छ। पूर्व ओली सरकारले पूर्वाग्रह राख्ने भए तपाईँले हेर्नुभयो भने उसलाई छोड्यो त, त्यो धवल शमशेरलाई, रविन्द्र मिश्रलाई छोड्यो त, छुट्यो त।
धवल शमशेर छुटे, रविन्द्र मिश्र छुटे, खेमराज सेडाई छुटे।
हो, यिनीहरू के भने यिनीहरूको त बोलेको आधार मात्रै भएन, यिनीहरूले कहाँ यिनीहरूको भएन, तर उसको त प्रमाणै भेटिसकेको छ नि त। त्यहाँ के आयो भने तपाईँलाई थाहा छ, यिनी सूर्यदर्शन भन्नमा के हुन्छ नि उसमा के अरे टेलिभिजनमा आउनुभन्दा अगाडि पनि यिनले कारोबार गरेको देखिएको छ क्या त्यो सहकारीसँग। त्यो पनि प्रमाण जुटाइदियो आज, पहिलेदेखि यो कुरा आएको थिएन। सर्वोच्चको बयानमा के छ भनेदेखि उसमा यिनी यो टेलिभिजनमा आउनुभन्दा अगाडिदेखि पनि यिनको त्योसँग कारोबार भएको प्रमाण भेटिएकोले भने सकियो नि त, झन् थप प्रमाण दियो नि त। अब हामीलाई त झसङ्ग भयो त, हामी त कागज कागज हेर्ने अवसर पाएको थिएनौँ। तर त्यसो भएपछि त यिनलाई त बिना सितै यो टिना हेरेको पछि यत्रो मान्छे लागेका छन्। मैले त्यसलाई हुलतन्त्र भनिदिएको छु। हिजै मैले यो हुल राखेर चाहिँ हुँदैन भनेको थिएँ, यो हुलतन्त्र भयो। अब हुन रिसाउला हुन चाहिँ निर्वाचनमा हुन त त्यो थाहा छ, एमाले पनि एकपल्ट हुलतन्त्र गरेको थियो कि त्यो संसद भङ्ग गर्न खोज्दाखेरि माधव के अरे मनमोहन अधिकारीले त्यसलाई सर्वोच्चले स्थापित गरिदिएको थियो नि त। अनि त्यतिखेर एमाले चर्को गरे तहस नहसै गरेको थियो त्यतिखेर आन्दोलन गरेर, तर त्यो त लागू भएन। सर्वोच्च भनेको त एउटा हामी सबैले सम्मान गर्नु पऱ्यो नि त। शाही आयोगको पनि विघटन गर्ने सक्ने हैसियत भएको सर्वोच्चलाई हामीले लरतर ठान्नुहुन्छ। त्यसैले सर्वोच्चले जे निर्णय गर्छ त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। बरु अब हामीले भने हामी गलत रहेछौँ, हामीले जुन चस्माले रविलाई हेर्दै थियौँ, मैले त के भन्दै थिएँ भनेदेखि नि संसदभित्र त्यस्ता मान्छे धेरै छन्, अरब अरब हानिदिन्छु भन्ने मान्छेहरू पनि छन्, यिनी पनि त्यहाँ गयो भयो भने संसदमा जस्तो क्यारेक्टरको मान्छेहरू छन् त्यो क्यारेक्टरमा सुहाउने मान्छे यिनी पनि छन्। त्यसै यिनको निलम्बन फुकुवा गरेर भए पनि यिनलाई चाहिँ संसदमा जान दिनुपर्छ भन्ने मेरो मान्यता थियो नि त। व्यङ्ग्यात्मक मान्यता हो, किनभने अरूको स्वभाव, अरूको चरित्र हेर्दाखेरि अधिकांशको चरित्र, सबैको नभन्नु, अधिकांश सांसदको चरित्र हेर्दाखेरि उनको सब मिल्दोजुल्दो भएकोले यिनलाई त्यहाँ पठाइदिउँ ठिकै हुन्छ भनेर मैले उनको निलम्बन फुकुवा गरेर संसदमा पठाइदिउँ भनेको। तर सर्वोच्चले मैले भनेको मानेन, किन उनीहरू त कानुन हेर्ने हो, कानुनमा जे छ प्रमाण जे छ प्रमाण बोल्ने हो, भावनामा बगेर भिड देखेर निर्णय गर्ने त होइन नि सर्वोच्चले त। सर्वोच्चले गार्जनसिप निभा देशको भने प्रजातन्त्र अहिले पनि बाँचे छ है देशमा भन्ने कुरा देखायो। त्यसले जो मान्छेलाई बिना अनाहकमा थुनेको छ त्यसलाई छुटेर छोटाइदिइसक्यो रविन्द्र मिश्रलाई, उसलाई राख्नुपर्छ भनेर सदर गरिदियो। फेरि उसले आफै नयाँ निर्णय गरेको पनि होइन, त्योभन्दा तल्लो अदालतकोलाई सदर गरेको मात्रै हो।
डाक्टर साहब, यो प्रसङ्ग पनि अहिले चर्चा भएको हुनाले पूर्वाग्रह हो भन्ने कोणबाट पनि रासोपाले यो विषयलाई राखिराखेको हुनाले यसलाई कसरी लिनुहुन्छ भन्ने मैले जिज्ञासा राखेको। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिस्थिति छ, डाक्टर साहबले जुन गड रिभोल्युसन भने पनि शक्ति केन्द्रका टकरावहरूको चेपुवामा यिनीहरू पर्दैछन् भने पनि जनताको असन्तुष्टिले उनीहरूलाई बढार्नेवाला छ, स्थिति चाहिँ अब परिवर्तन उन्मुख छ भने पनि यसलाई जसरी पनि भन्न सकियो, तर जुन परिस्थितिको सङ्केत गर्दै डाक्टर साहबले जुन विश्लेषण राख्नु भएको छ, दर्शक श्रोताहरूले, यो सुनिरहेका दर्शक श्रोताहरूले अब कस्तो खालको धारणा बनाउनु पर्छ र जाँदा जाँदै तपाईँ थप के भन्न चाहनुहुन्छ?
यस्तो हो, आन्दोलन गर्न पाउने अधिकार सबैको छ। एउटा अन्तर्राष्ट्रिय संस्थाले पनि आन्दोलनका के अरे मानव अधिकारमुखी भएर गर्नु दिनुहोस्, शान्तिपूर्ण गर्नु दिनुहोस्, त्यसमा तपाईँले कडा रूप लिन पाउनुहुन्न सरकारलाई भनेर चेतावनी दिइसकेको छ अन्तर्राष्ट्रिय संस्थाले पनि। त्यसले गर्दा सरकार अलि पहिले चैत्र 15 गतेदेखि चाहिँ नहोला सरकार। तर मैले के देखेको छु भनेदेखि तपाईँ केमा सचेत हुनुपर्छ भनेदेखि जसरी पञ्चायतकालमा त्यो पद्म तुलाधार विराटनगरमा भाषण गर्न गएको थियो, भाषण गर्ने ठाउँमै यो निषेधित क्षेत्र भनेर लेखेर टाँस्दियो क्या, पञ्चहरूले गरेको हो नि त, पञ्चर गरेर यिनीहरूलाई पनि गर्न केही बेर लाग्दैन होइन, गरिदिन्छन्। निषेध क्षेत्रमा टाँकिदियो, हामी भाषण सुन्न गएको छैन त। अनि अब के भने जहाँ बसे, जुन घरमा पद्म तुलाधार बसेको त्यही घरमा छतबाट भाषण गर्छ, त्यहीँ जाउँ भन्ने भयो। सब देख्यो घरको वरिपरि हजारौँ मान्छे भेला भए। हेर्नुहोस् है, 300-400 पुलिस वार आयो, भाषण गरेर माथि चढिसकेको थिएँ, भाषण गरेर सुरु मात्रै गरेको थिएँ, झ्याप्प सिँढीबाट चढ्दो घरमा झ्याप्प उसलाई पक्रेर गाडीमा हालेर लिएर गयो साइरन बजाउँदै। अब कहाँ लग्छ के गर्छ जेल हाल्यो भने हामी त भागाभाग भयो, लाठीचार्ज गरेर लिएर गयो। एकछिन पछाडि के भन्यो भने रेडियोमा समाचार आउँदा उसलाई चाहिँ त्यहाँबाट एयरपोर्ट ल्याएछ, प्लेनमा हालेछ, विराट काठमाडौँ पठाइदिएछ क्या। जो भाषण गर्ने मूल मान्छे हो त्यसैलाई काठमाडौँ पठाइदिएछ। अनि मैले उसलाई प्लेनमा हालेर पठाएको थियो, अब यहाँ हेलिकप्टरमा हालेर केहीलाई कतातिर, जस्तो तपाईँले हेर्नु उसको घटना, हिमालले के लेखेको थियो भने नि प्रचण्डको एउटा थियो नि मजदुर दिवस दिन, आज लाखभन्दा बढी मान्छे आउँछन्, यिनीहरूले काठमाडौँ क्याप्चर गर्छन् माओवादी भन्ने हिमालले न्युजै लेखेको थियो एकपल्ट। प्रचण्ड भाषण गर्ने भनेको थियो, प्रचण्डलाई के गर्यो भने कसले के गर्यो त्यही अमरेश सिंहलाई तपाईँ सोध्नु होला, उसले बोकेर लगेर पाहाडमा डाँडामा लगेर राखिदिए। अनि विराटनगरमा गएर भाषण गर्ने सेड्युल भएको बाबुराम भट्टराईले गएर त्यहाँ मेन वक्ता भएर भाषण गरे टुडीखेलमा। त्यो घटना छ क्या, त्यो मजदुर दिवस दिन त्यो घटना मात्रै। अनि उसले फेरि फोटो हाल्यो फेसबुकमा, त्यो के अरे हाम्रो अमरेश सिंहले दुईजनामा बस्दै गरेको पाहाडमा त्यतिखेर, यताबाट किन लिएर गयो, कसरी गयो, कसको आधारमा गए, कसले लग्यो उसलाई त्यतातिर होइन, त्यो त रहस्यको विषय। अहिलेसम्म पत्रकारले उसलाई सोध्न सकेका छैनन्, सोध्दैनन् पनि, फेरि किन बिर्सिन्छन्, किन त्यति याद गर्नुपर्छ क्या। अब कतिपल्ट लिन्छ नि त यहाँ, कहिले रविले लिन्छ, कहिले उता लिन्छ, अब के अरे पहिले उसले लिन्थ्यो नि त हाम्रो के अरे राजेन्द्र बानियाले लिन्छन् होइन, अर्को अर्को कसले लिन्छन् के अरे ऋषि धमलाले लिन्छन्, तिनीहरूले चाहिँ क्वेसन सोध्नुपर्ने क्या, अथवा तपाईँहरूले पनि लिइरहनु भएको छ न्युजहरू, त्यो त सोध्नुहोस् किन कसरी गयो। त्यस्तै कुनै घटना गराएर मेन मान्छेहरूलाई कतै पठाइदिएर आन्दोलनलाई कमजोर बनाउनलाई यो सरकारले रणनीति बनाउन सक्छ। फेरि विजय सरले चाहिँ चिट चोरायो के अरे सिकायो भनेर नभन्नु होला, किनभने त्यो ढुङ्गा के अरे हेलिकप्टर उडेर भाग्ने ठाउँ दिन्छु भनेपछि त्यही हेलिकप्टर तपाईँलाई भगाइदिएला नि फेरि त्यतातिर, त्यस्तो कहीँ भन्नुहुन्छ, त्यही हेलिकप्टर मलाई नै प्रयोग गरिदिएला भनेर सोच्नुहोस्। अनि विभिन्न उपायहरू छ। म चाहिँ प्रधानमन्त्री भएको भए, किनभने प्रधानमन्त्री भए शान्ति सुरक्षा गर्ने नै हो नि त। म चाहिँ प्रधानमन्त्री भयो भने भाषण गर्न मजाले गाली गर भन्यो भने बरु आफू नै गरेर सुन्थ्यो बसेर, लु भन कति गाली गर्नु छ गर भनेर, आफू चाहिँ टिभीमा हेरेर सुनेर बसिरहने कि देखा आफ्नो फोटो हालिदिने, तिमीहरूको मैले सुनेँ भनेर त्यो जवाब म अब संसदमा दिन्छु भन्यो भने के हुन्छ भने त्यो त कति रमाइलो हुन्छ नि त। अनि पहिले नै अश्रु ग्यास हालिदिने काम चाहिँ नगर्नु होला, स्टेजमा गएर अश्रु ग्यास फालिदिने, अनि गोली पर मान्छे बसेछ अनि गोली हानिदिने जताभावी पारेर, यो काम चाहिँ नगरिदिनुहोस्। किनभने मानव अधिकारमुखी बुद्धको देश, बुद्ध धर्मको देश भनेर सम्झिनुहोस्। त्यसैले के गर्नुहोस् भनेदेखि तर यो सरकारको भरोसा छैन है भन्ने कुरा बुझ्नको लागि र त्यो सरकारको भरोसा नभएकोले चैत्र 15 गते भन्दा पनि अर्को कुनै प्लान गरेर तपाईँहरू आउँदै हुन्छ, त्योभन्दा कडा प्लान गरेर आउँदै हुन्छ भनेदेखि सरकारले पनि त्यस्तो प्लान गरेको होला। दुईटाको प्लान बिच सर्वसाधारण नागरिकहरूलाई के भन्छ, जसलाई चाहिँ नलिनु छ नदिनु छ, एक छाक काम नगरे भने खाना पेट भर्दैन भने त्यस्तो मानिसहरू त्यसमा गएर रमिते बन्न पनि नगइदिनु होला, आफ्नो आफ्नो काममा लाग्नु होला। आन्दोलन गर्नेहरू जान्छन्, उनीहरूले आपसमा मुठभेड गर्लान्, हेरौँ त मुठभेडको नतिजा के हुन्छ। तर यो लडाइँ राजावादीहरूको अन्तिम लडाइँ हो। यस पछाडि लड्छु भन्यो भने चाहिँ त्यो के हुन्छ त, बाख्रा के अरे लग, बाघले मेरो बाख्रा लगो लगो भने दुईपल्ट झुक्क्याएको थियो नि त, त्यस्तै झुक्क्याएको प्रवृत्ति हुन्छ जनतालाई। जनता तपाईँहरू विरुद्धमै खनिन सक्छन्।
के ल्याङ ल्याङ गरेको, यत्रो ठुलो गर्छु भनेर भन्ने। त्यसैले अन्तिम बल प्रयोग गरेर गर्नुहोस्, ताकि म विजय मिश्रले भनेको गड रिभोल्युसन पनि त्यतिखेर पुरा होस्।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।